तपाईहरुलाई फेरि पनि मेरो भ्लगमा स्वागत छ। आजको चाहिँ सर्ट भिडियो हुन्छ मेरो हैन, किनकि आज मेरो 600 सब्स्क्राइबर पुरा भएको छ। सबैजनालाई धेरै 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 एकदमै धेरै हृदयदेखि मनैदेखि धन्यवाद हैन। सबैजना माया गरिदिनु हुने, भिडियो हेरेर साथ दिनुहुने साथीहरूलाई एकदमै thank you मेरो मनैदेखि। आज चाहिँ एकदम दिउँसोको टाइम छ, मध्याह्न 12 बजेको छ हैन। म चाहिँ ड्युटी जाँदैछु है। फाइनल्ली मेरो पनि सिफ्ट चेन्ज भएको छ यो विकबाट चाहिँ। अब आजबाट मेरो सिफ्ट चेन्ज भयो। अब शुक्रबारसम्म मैले नाइट ड्युटी गर्छु, त्यसपछि शनिबार छुट्टी छ, अनि फेरि सन्डेबाट डे ड्युटी हुन्छ मेरो। त्यसरी सिफ्ट चेन्ज गरिदिएको छ। म एक्लै छु अहिले, दाइहरू बिहानै जानुभयो। अब मेरो पालो, अब मेरो बेलुका 8:30 बजे छुट्टी हुन्छ, 9 बजीतिर रुम आइपुग्छु। यस्तै छ होइन। अस्ति अस्ति जाने बेलामा रातभर के अरे अँध्यारै हुन्थ्यो, अब फेरि आउने बेलामा चाहिँ अँध्यारो हुनेवाला छ। केही छैन, म सेकेन्ड सिफ्टमा काम गर्दैछु गाइस, यस्तै हो। फाइनली त्यही है, मेरो 600 सब्सक्राइबर पुरा भएको छ, एकदमै धन्यवाद भन्न चाहेँ मैले। अब अरू कुरा भनेको गर्दै गरौँला, सिफ्ट चेन्ज भएको छ। अब सेलेरीहरूको बारेमा नि कतिजनाले सोधिराख्नु भएको छ, कति कुराहरू मैले भनेको नि छु होइन। अब नत्र नि केही छैन। अब यो हप्ता चाहिँ म सेलरीको बारेमा नि पुरा इन्फर्मेसन दिएर शनिबार अथवा आइतबार चाहिँ मेरो भिडियो आउनेछ गाइस। वेट गर्नु होला 2-4 दिन है त। त्यही हो गाइस, अब यस्तै छ। म चाहिँ अब हाइवे निस्किन लागि, भर्खर 12 बजेको छ, म चाहिँ भ्लग बनाउँदै आरामले जाने भनेर चाहिँ उस गरेको। 12:30 बजीदेखि ड्युटी लाग्नुपर्छ मेरो है त। Okay bye, see you. ल गाइस, म चाहिँ ड्युटीबाट रुम जाँदैछु। रुम पुग्न पुग्न लागियो है। परतिर चाहिँ निकै हल्ला खल्ला छ र मैले रेकर्ड गरिनँ। रुम जाने भित्र छिरेपछि त आनन्द हुन्छ नि त। अनि मेरो फर्स्ट टाइम चाहिँ हो आज night duty. First time second सिफ्टमा काम गरियो, बहुत मजा आयो। अब के भन्नु है, सेकेन्ड सिफ्टमा कहिले गरेको थिएन। हामी तिनजनाको चाहिँ एउटै सिफ्ट थियो, आजबाट चाहिँ अब एकजनालाई छुट्याइदिएको छ। फर्स्ट टाइम हो यो। अनि अब यो फर्स्ट टाइम म परेँ, अब फेरि अर्कोचोटि अर्को दाइ पर्नुहुन्छ, त्यसरी चेन्ज गराउँदै गराउँछ अरे। अब मैले आजबाट नाइट ड्युटी गरेपछि अब यो हप्ता शनिबारसम्म चाहिँ, ए सरी शनिबार होइन, शुक्रबारसम्म चाहिँ मैले नाइट ड्युटी गर्नुपर्छ। त्यसपछि शनिबार स्याटरडे चाहिँ मेरो छुट्टी हुन्छ। अनि त्यसपछि फेरि सन्डेदेखि डे ड्युटी गर्नुपर्छ शुक्रबार शनिबारसम्म। त्यसपछि फेरि आइतबार सुत्ने, फेरि सोमबारबाट नाइट ड्युटी है। यस्तो छ, जे होस् रमाइलो भयो। कस्तो भयो, कस्तो अनुभव, कस्तो लाग्यो तँलाई भनेर सोध्दै थियो आमाहरूले। ए मलाई एकदम राम्रो छ, म एकदम खुसी छु, मलाई जता लगाइदिए पनि हुन्छ भन्ने। अनि सदा चाहिँ अब खाना त दिन्छ होइन, अब यतिखेर गएर खासै रुममा त खाइँदैन होला, भोलि खाइएला। भोलि बिहान पनि अब नास्ता पनि त्यहीँ क्यान्टिनमा दिइहाल्छ, खाना पनि दिइहाल्छ। त्यही पनि यहाँ है हेर्न सक्नुहुन्छ, यत्रो अस्ति अस्तिको भन्दा झनै धेरै क्या। जुस मात्रै होला, त्यो स्याउको जुस मात्रै होला 5-6 वटा आज। त्यसपछि दही छ 3 गिलास जति, त्यसपछि पाउरोटी, मासु, दुनियाँ दिवाना है, जम्मै खानेकुरा चाहिँ टन्नै रुममा गएर खाए भनेर लास्ट माया गरेर पठाइदिएको हो क्या यो आमाहरूले चाहिँ। अनि एकदम भयङ्करै भयङ्करै माया गर्छ है। अब के गर्ने, अब माया गरेर दिएको लिनै पर्यो, खानु मन लाग्यो नि नलागे नि, अब खानु मन लागेको खाइन्छ। अरू त त्यस्तै हो, पाउरोटी चाहिँ जहिले फालिन्छ कि, यत्रो ठुलो ठुलो पाउरोटी पठाइदिन्छ। अब त्यो खाने बानी नै छैन क्या, सकिँदै सकिँदैन। हप्ताभरिमा हाम्रो त यत्रो ठुलो बाल्टिन छ, बाल्टिन होइन, त्यो फोहोर फाल्ने डस्टबिन, त्यसमा भरिएर पनि नागेर गएको हुन्छ क्या। पाउरोटी नै पाउरोटी, खानेकुरै खानेकुराले। अब रातिको ड्युटी गर्नलाई यहाँ जो सेफ नै छ, अब त्यस्तो चोर डकैती लाग्दैन भन्छन् है यहाँतिरको लोकलहरूले। अब होला, अहिलेसम्म त्यस्तो सुनिएको छैन। अब राम्रै हो, जो सेफ ठाउँ हो भन्छ, त्यही भएर म चाहिँ भ्लग बनाउँदै हिँडिरहेको हो है। दाईहरू चाहिँ सुत्ने बेला भइसक्यो, सुतिसक्नुभयो कि के गर्नुभयो? दाईहरू फेरि छिटै सुत्नुहुन्छ क्या, 9 बजे त सुतिहाल्नुहुन्छ, 9 बज्नु लाग्यो, मोबाइल हेर्दै हुनुहुँदो रहेछ। ल गाइज, त्यस्तै हो मेरो पहिलो अनुभव सेकेन्ड सिफ्ट है नाइट ड्युटीमा। बहुत आनन्द है, काम त कामै गर्नु परिहाल्यो, अलिअलि भए पनि, थोरै गरे नि धेरै गरे नि काम काम नै हो। अनि त्यही हो, अब के भन्ने है त।